महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आँखा देख्दिनस्? यो त कहाँ आँखा देख्ছি त, यो त अन्धी पो हो त।
सरी साथी, मेरो नै गल्ती हो। अबदेखि म केयर गरेर हिँड्छु।
माया, के भयो तिमीलाई? यहाँ छ तिम्रो व्हाइट केन।
म त बाटो नदेखेर लडेछु सर, केही पनि भएको छैन।
ए हो, जाउँ त्यसो भए।
जाऊँ सर।
ल तिमीहरू सबैजना आफ्नो क्लासरुममा जाऊ त। सबैजना आफ्नो क्लासमा जाऊ, जाऊ जाऊ। Okay, everybody sit down. Nirmal, के भयो तिमीलाई? धुलै धुलो छ त कपडाभरि।
मायासँग ठोकिएर लडेको हो सर।
उसलाई गाली नगर्नुहोस् सर, म उसँग ठोक्किन पुगेछु। बिचरा निर्मल लड्यो। उसलाई गाली नगर्नुहोस् सर, अबदेखि म केयर गरेर हिँड्छु। सरी निर्मल, म पनि त तिम्रो साथी नै हो नि, मलाई माफ गरिदेऊ है।
बस माया। ल सबै भाइ बहिनीहरूले अबदेखि हतार नगरिकन हिँड्नुपर्छ है। सबैजना मिलेर हाम्रो माया बहिनीलाई सहयोग गर्नुपर्छ है। निर्मल, तिमी भन त, अनुशासन भनेको के हो?
अनुशासन भनेको आफूभन्दा ठुलाले भनेको मान्नु, झैझगडा नगर्नु, राम्रोसँग पढ्नु, यिनै हुन् अनुशासन सर।
माया, ल तिमी भन त, अनुशासन भनेको के हो?
निर्मलले भनेको जस्तै झुटो नबोल्नु, खराब काम नगर्नु, अरूलाई दुःख नदिनु, आफूभन्दा ठुलोलाई सम्मान गर्नु, सानोलाई माया गर्नु, ठुलो स्वरमा नबोल्नु, सानो र मिठो स्वरमा बोल्नु। यति मात्र होइन सर, हाम्रो शरीरलाई नभई नहुने टाइममा खानु, टाइममा सुत्नु पनि अनुशासन नै हो सर।
ल बस माया। भाइ बहिनीहरू हो, हाम्रो माया बहिनीले भनेको एकदमै ठिक हो। हो, माया बहिनीले बुझे जस्तै तिमीहरूले पनि अनुशासनको बारेमा बुझ्न जरुरी छ। हेर त, माया बहिनीले अनुशासनको बारेमा कति राम्रोसँग व्याख्या गरे कि। र हामी सबैले अनुशासनमा रहेर काम गर्यौँ भने जुनसुकै कामको पनि सजिलै सफलता हासिल गर्न सक्छौँ। आखिर सबै काम हामी जस्तै मान्छेले गर्ने त हो नि, होइन र? Okay class.
माया, मम्मी आउनुहुन्छ अनि मम्मी आएपछि जानु नि, अहिले बस्दै गर न।
मैले घर जान खोजेकी होइन मिस, जाने कोसिस पो गरेकी त। आज यहाँसम्म, भोलि अलि परसम्म, पर्सि अलि परसम्म गर्दै कुनै दिन त माया लट्ठीको सहारामा आफ्नो घर पुगिहाल्छु नि मिस। मम्मुको सधैँभरि मलाई लिन आउने फुर्सद कहाँ हुन्छ र? मम्मु पनि अफिसबाट धेरै काम गरेर थाकेर मात्र आउनुहुन्छ। घरमा पनि कति काम हुन्छ।
छोरी किन हतारिएकी? म लिन आउँदै थिएँ नि।
हेर्नुस् न दिदी, घर जान खोज्दै थिइन्। मैले पनि मायालाई भनेको मान्दै मानेनन्।
अलिक यस्तै नै छे मिस यो।
Bye bye miss.
Bye bye Maya.
पढ्दै गर है छोरी, म कपडा धोएर आएर खाना बनाउँछु है ल।
हुन्छ मामु।
के गरेको छोरी हो तिमीले? म गरिहाल्थेँ नि।
नरुनु न मामु, हजुरको छोरीले खाना बनाएको देखेपछि त हजुर खुसी पो हुनुपर्ने होइन र? मेरो आँखा नभएर के भो त? म बाहिरी संसार पो देख्न सक्दिनँ, भित्री मनले सबै देखिरहेकी हुन्छु। आखिर म पनि त छोरी नै हुँ नि, मैले पनि खाना बनाउन सिक्नुपर्छ नि। यहाँ बसेर मलाई तरकारी बनाउन सिकाउनु न है। तपाईँले नसक्दा, बिरामी पर्दा मैले नै बनाएर खुवाउनु पर्छ नि। आँखा देख्दिनँ भनेर मलाई कमजोर नबनाउनु न है मम्मी।
हुन्छ मेरी छोरी।
साथी, म नजाने, फेरि अस्तिको जस्तो साथीहरूसँग ठोकिन पुग्छु। म यहीँ बस्छु ल, तिमीहरू जाऊ न। बरु म तिमीहरूसँग भोलि खेल्न आउँछु ल। सरी, आज म जान्न है।
ल ल, भोलि चाहिँ आउनुपर्छ नि।
बाबा, कति चुरोट खाएर बसिरहनु भएको? चुरोट खानु हुन्न भन्ने थाहा छैन? हाम्रो सरले भन्नुभएको चुरोट खानु हुँदैन रे। चुरोट खाने मान्छेलाई त असर गर्छ गर्छ, झन् चुरोट खाने मान्छेको वरिपरि बस्ने मान्छेलाई झन् बढी असर गर्छ रे। हेर्नुहोस् त बाबा, तपाईँलाई सन्चो पनि छैन जस्तो छ, अबदेखि नखानु ल। म त हजुरले भनेको सबै कुरा मान्छु, मैले भनेको पनि तपाईँले एउटा कुरा मान्नु ल। मेरो बाबाले कति माया गर्नुहुन्छ है।
मेरो छोरीले भनेको चुरोट मात्रै होइन, सबै कुरा मान्छु ल छोरी।
हुन्छ बाबा।
होइन, के गफ गर्छ नि बाउ छोरी, खाना खान आउनु।
ल छोरी, खाना खान जाउँ। यहाँ बस ल छोरी है।
खाना आयो।
Thank you मामु।
Welcome.
तिमी पनि खाऊ न। म त मेरो छोरीलाई खाना नखुवाइकन खाँदै खाँदिनँ। ल, म मेरो छोरीलाई खाना खुवाउने अनि मात्रै हामी खाने ल छोरी।
यी बाउ छोरीको माया देखेर पनि मलाई त घरिघरि डाहै लागेर आउँछ।
भोक लागे जस्तो छ नि त छोरीलाई धेरै है।
म पनि बाबा मम्मीलाई ठुलो भएपछि खुवाउँछु ल। म सानो छँदा हजुरहरूले मलाई खुवाउने, म ठुलो भएपछि हजुरहरूलाई खुवाउँछु। हस्।
हस्,
सुन त, मलाई अहिले सन्चो भएन, म हस्पिटल गएर जचाएर आउँछु। नानीलाई स्कुल पुर्याउ ल।
राम्रोसँग जचाएर आउनु है।
है छोरी, मम्मीसँग स्कुल जानु ल।
हस्।
उमेशजी, हजुरले चुरोट बढी सेवन गर्नुभएको कारणले गर्दा फोक्सो ड्यामेज हुन थालेको छ। अनि अर्को कुरा, क्यान्सरको लक्षण पनि देखा परेको छ। तपाईँलाई मैले चुरोट नखानुस् भनेर पहिल्यै भनेको, तर तपाईँले मान्नु भएन। क्यान्सरको प्रमुख कारण नै यही हो। चुरोट छोड्नुभयो भने म केही औषधि लेखिदिन्छु, नियमित खानुस्, निको हुन्छ है। तर तपाईँ आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन। सकेसम्म यो कुरालाई प्राइभेटै राख्नुहोला,
हुन्छ डाक्टर साहब, म कसैलाई पनि भन्दिनँ। हवस् त डाक्टर साहब, म लाग्छु ल।
आफ्नो ख्याल गर्नुहोला।
ए आइपुग्नु भयो हजुर? अनि के भएको रहेछ नि हजुरलाई?
केही पनि भएको रहेनछ, चुरोट बढी खाएका भएर ज्वरो आएको रहेछ। औषधि दिनुभएको छ, चाँडै नै निको हुन्छ अरे। अबदेखि त म कहिले पनि चुरोट खाँदिनँ है कालु।
ए बल्ल बुद्धि आयो हजुरको। मैले त पहिले नै भनेको थिएँ नि नखानुस् भनेर।
अब यति ठुलो कुरा कसरी भनौँ म तिमीलाई? ए बुढी, खाजा बनाउँदै गर है, म छोरी लिएर आउँछु।
पाकिसक्यो। आज उहाँ निकै स्याड मोडमा देखिनुहुन्थ्यो। रिपोर्ट कहाँ राख्नु भएछ?
हे भगवान, तिमीले यो के गर्यौ? मेरो हजुरलाई क्यान्सर भएको रहेछ। मेरो चित्त दुख्छ भनेर उहाँले मलाई यति ठुलो कुरा लुकाएर राख्नुभयो। अब म कसरी बाँच्छु भगवान?
बाबा, आइसक्रिम खान हजुरसँग पैसा छ कि छैन? छैन भने भोलि खाने हस्।
छ छोरी, मेरो छोरी आइसक्रिम खाने हो।
दुईवटा आइसक्रिम दिनुहोस् न साउजी। यी बाबा हजुरलाई।
नै छोरी, म आज आइसक्रिम नखाने, मलाई आज सन्चो पनि छैन, ज्वरो पनि आइरहेको छ। म भोलि मेरो छोरीसँगै बसेर आइसक्रिम खाने नि ल।
हुन्छ बाबा छोरी भोलि चाहिँ सँगै बसेर खाने नि है।
हुन्छ छोरी, म भोलि चाहिँ स्योर खान्छु ल। सरी।
यो एउटा मलाई, यो एउटा मामुलाई लाने है बाबा।
ओके छोरी, जाउँ।
बाबा यहाँबाट बाटो काट्नुहुन्न। आज मात्र हाम्रो सरले जेब्रा क्रसको विषयमा पढाउनु भएको थियो। बाटो माथि भएको आकाशे पुल, बाटो तल भएको सबवे र त्यो पनि नभएको ठाउँबाट सेतो धर्कोले तानेको जेब्रा क्रसबाट मात्र बाटो काट्नुपर्छ रे। जहाँ पाए त्यहीबाट बाटो काट्दा खतरा आउन सक्छ रे। हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ भन्नुभएको छ।
ऊ त्यहाँ माइक छ जेब्रा क्रस, त्यताबाट जाउँ ल। हुन्छ।
ए बुढी, बुढी, छोरी तयार भइन? मलाई अफिस जान ढिला भइसक्यो।
भइसक्यो, कति हतार गर्नुभएको? फेरि आज हजुरलाई सन्चो पनि त छैन। अफिस नजाँदा हुँदैन र? फोन गरेर म आउन सक्दिनँ भन्दै त भइहाल्यो नि। मेरो आज हजुरसँग केही कुरा गर्नु छ, अफिस नजानु न है।
मेरो बुढीलाई आज के भएछ? मलाई अफिस नपठाएर के गर्न लागे?
आज म स्कुल गएको बेला मम्मी बाबाको सेक्रेट कुरा होला नि त।
तिमी बढी जाने नहौ है छोरी।
ल ठिक छ, म अफिस जाँदिनँ। छोरी तिमी तयार हौ त, म तिमीलाई स्कुल पुर्याएर आउँछु।
पर्दैन हजुर जान, म आफै जान्छु।
म त्यहाँ स्कुलसम्म त जान सकिहाल्छु नि, मलाई खासै त्यस्तो गाह्रो पनि त भएको छैन। मलाई गाह्रो हुँदा त म तिमीलाई लैजाऊ भनिहाल्छु नि।
बाबा, हजुरलाई हिजो पनि सन्चो छैन भन्नुभएको थियो, हजुर यहीँ बस्नु न है। आज म मम्मीसँग जाने, भोलि हजुरलाई पनि सन्चो हुन्छ, अनि हजुरसँग गएर आइसक्रिम खाने। हस्।
अहिले म छोरीलाई पुर्याउन जाने, अनि म पुर्याएर आएर सुत्ने। सुतेपछि मलाई उठ्न गाह्रो हुन्छ कि, अनि भरे चाहिँ मम्मी तिमीलाई लिन जाने नि। हस्।
यस।
ऐ मेरो पर्स ल्याउ त।
पर्दैन, म आफै जान्छु भनेको। हजुरलाई आफ्नो छोरीलाई एक दिन पनि छोड्न नहुने होइन?
तिमीलाई पनि कहाँ छोडेको छु र। मेरो छोरीलाई आज आइसक्रिम खान मन लागेको छैन?
छ नि बाबा, तर हजुरलाई सन्चो छैन, सन्चो भएपछि भोलि खाने ल। हस्।
मलाई आज सन्चो भइसक्यो छोरी। हिजो पो सन्चो थिएन र हस्पिटल गएर औषधि खाएको, आज त निको भइहाल्यो नि। झन् छोरीसँग आइसक्रिम खान्छु भनेर सँगै स्कुल आएको, फेरि सन्चो होला नहोला, खान नपाइएला भनेर अघि मम्मीसँग पर्स मागेर ल्याएको होइन। अब बाबा छोरी सँगै आइसक्रिम खाने ल।
हस् बाबा।
आज पनि ऊ त्यहाँ जाउँ।
दुईवटा आइसक्रिम दिनु न साउजी।
के गरेको छोरी यो तिमीले? मम्मीले स्कुलमा टिफिन खान दिएको पैसा भरे स्कुलमा टिफिन खानु पर्दैन, म दिइहाल्छु नि। तिमीले यो पैसा दियौ भने त म आइसक्रिम खाँदै खाँदिनँ। लिउ त्यो पैसा। इसाउजी यो पैसा लिनुहोस् त।
हुन्छ बाबा, म हजुरले भनेको मानिहाल्छु नि। मैले भनेको त हजुरले मान्नुभयो कि चुरोट नखानु भनेर। हामी साह्रै खुसी भयौँ।
हो छोरी।
उताबाट जाऊँ बाबा, जेब्रा क्रसबाट।
छोरी!
बाबा, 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 बाबा।
Sorry Kavitaji, he is no more.
Okay, afternoon, sit down.
भयो सन्जु, तिमी बस, म गएर आउँछु।
माया, के गरेको आकाश? आँखा हेरेर हिँड्न सक्दैनौ? कस्तो डिसिप्लिन नभएको बच्चाहरू रहेछ। माया उठ।
उसलाई गाली नगर्नुहोस् सर, उसलाई नपिट्नुहोस् सर। गल्ती उसको मात्र होइन, गल्ती मेरो पनि छ। ऊ पनि जानी जानी कहाँ ठोकेको र? उसलाई पनि लड्ने मन कहाँ थियो र?
होइन माया, यसले त आँखा हेरेर हिँड्न सक्छ नि। जाऊ।
हेर्नुहोस् त सर, रबिन सरले विद्यार्थीहरूलाई कति माया गर्नुहुन्छ। रबिन सर भनेपछि विद्यार्थीहरू रुक्कै हुन्छन्। रबिन सरले पढाउने तरिका नै छुट्टै छ। विद्यार्थीहरूले नजानेको कुरा सोध्न डराउँदैनन्, लजाउँदैनन्। सर, मन छोएर पनि त मन जित्न सकिन्छ। म सानो नानीले यस्तो भनी भनेर चित्त नदुखाउनु है सर। Sorry sir.
म तिमीसँग पछि कुरा गर्छु है माया, अहिले तिमी बाथरुम जाऊ। जाऊ।
May I come in sir?
मायाले भाइ बहिनीहरू हो, हामीले सडकमा हिँड्दाखेरि जहिले पनि सडक पेटी भएको ठाउँबाट हिँड्नुपर्छ। सडक पेटी नभएको ठाउँमा आफ्नो दाहिनेपट्टिको साइडबाट मात्रै हिँड्नुपर्छ। बाटोमा हिँड्दाखेरि कहिल्यै गफ गर्दै हिँड्नु हुँदैन, फोनमा कुरा गर्दै पनि हिँड्नु हुँदैन।
हो हल्ला पनि गर्दै हिँड्नु हुँदैन है। र अर्को कुरा, खानेकुरा खाँदै पनि बाटोमा हिँड्नु हुँदैन है। बुझ्यौ तिमीहरूले? सबै भाइ बहिनीहरूले बुझ्यौ?
हो साथीहरू, हामीलाई जेब्रा क्रसको ज्ञान भए जस्तै पैदल यात्री सडक पेटीको बारेमा ज्ञान हुन जरुरी छ। सडक पेटीबाट हिँड्नुपर्छ। सडक पेटी नभएको ठाउँमा आफ्नो दाहिने साइडबाट मात्र हिँड्नुपर्छ। मैले आइसक्रिम खाँदै हिँड्नाले मेरो बाबा र आँखा गुमाएँ। साथीहरू, यो गल्ती नगर्नुहोला। साथीहरू, हामी पनि बाँचौँ, अरूलाई नै बचाउन सहयोग गरौँ। सुन्नुहोस् त, सुन्नुहोस् त, सडकको किनारबाट आफ्नो साइडबाट मात्र हिँडौँ है। सडक पेटी भएको ठाउँबाट मात्र हिँडौँ है। बाटोमा हिँड्दा गफ नगरी होहल्ला नगरी हिँडौँ है। फोनमा कुरा गर्दै पनि नहिँडौँ है। खाने कुराहरू खाँदै पनि नहिँड्नु है। हामी सुन्नुभयो, हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ है।
नानु, तिम्रो घर कहाँ हो?
ऊ त्यो पल्लो मिलन चोकमा हो अङ्कल।
नानी, मैले तिम्रो सबै कुरा सुने, त्यसैले म एकदमै प्रेरित भएँ। के म तिमीसँग एकछिन कुरो गर्न सक्छु?
हुन्छ अङ्कल।
के खान्छौ नानु? आइसक्रिम खाने हो?
अबदेखि म आइसक्रिम कहिले पनि खाँदिनँ।
नानु, ल आजदेखि तिमी र म साथी ल। मेरो गाडी छ, गाडीभित्र क्याडबेरी छ। म साथीलाई घरसम्म पुर्याइदिन्छु अनि क्याडबेरी खाने नि है।
मलाई सधैँ भेट्न आउनु ल साथी।
हुन्छ, जाउँ। हेलो, ए म आउँदैछु, बाटोमै छु।
अङ्कल गाडी साइडमा लाउनु त।
ए ल ल ल
गाडी साइडमा लाउनु न अङ्कल, साइडमा लाउनु भनेर सुन्नु भएन?
ल। के भयो साथी तिमीलाई?
यसरी फोनमा कुरा गर्दै गाडी चलाउनु हुन्न अङ्कल। यात्रा गरुन्जेल सधैँ फोन अफ गरेर गाडी चलाउनु पर्छ। हाम्रो जे काम हो त्यसैमा मात्र ध्यान दिनुपर्छ। तपाईँको सानो मिस्टेकले ठुलो क्षति हुन सक्छ। यस्तै कारणले मैले मेरो प्यारो बाबालाई आँखा गुमाएँ।
नरौ न साथी, किन रोएकी? अब हजुरको घरमा गएर क्याडबेरी खाने नि है। हस् ल, अब नरोइकन जाउँ ल। कस्तो कलर भएको घर हो साथी?
व्हाइट गेट भएको पिङ्क कलरको घर हो अङ्कल।
ल साथी, तिम्रो घर आइपुग्यो।
को हो छोरी उहाँ? म लिन आइहाल्थेँ नि। नचिनेको मान्छेसँग यसरी हिँड्न हुँदैन। अबदेखि म नआएसम्म कहिले पनि ननिस्क।
नमस्ते दिदी, म हजुरले सोचेको जस्तो व्यक्ति होइन। म त यी नानीले बाटोमा हिँडिरहेका पैताला यात्रीहरूलाई जेब्रा क्रस, सडक पेटी, पैताला यात्रीहरू विषय जानकारी गराउँदै हिँडिरहेको थिइन्। त्यसैले म एकदमै प्रेरित भएँ, त्यही भएर उसलाई यहाँसम्म ल्याइदिएको। यदि मबाट गल्ती भएको हो भने म माफी चाहन्छु।
होइन होइन, मैले त्यस्तो भन्न खोजेको होइन। सबै मान्छे हजुर जस्तो राम्रो कहाँ हुन्छ र?
मम्मी, उहाँ त्यस्तो होइन। मैले उहाँको बाहिरी रूप रङ त देखेको छैन, तर हामी आँखा नदेख्ने मान्छेले भित्री मनले सबै देखिसकेको हुन्छ। सरी साथी, मम्मीको कुरालाई मनमा नराख है।
के भनेकी छोरी यो तिमीले? अङ्कललाई पनि साथी भन्छन् त?
हजुरले पो।
भन त, तिमीलाई कस्तो भेट्न मन लागिरहेको थियो?
विद्यार्थी भाइ बहिनीहरू, यही आउने 10 गते शनिबार हाम्रो सामतेन मेमोरियल एजुकेसनल एकाडेमीमा कार्यक्रम हुने भएको छ। राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले आयोजना गर्दै आइरहेको यस कार्यक्रम यो महिनामा हाम्रो विद्यालयमा हुने भएको छ। तीनवटै विधामा डान्स, तपाईँको भोकल अनि तपाईँको अभिनय विधामा चाहिँ सर्वोत्कृष्ट हुने मध्ये एकजना भाइ बहिनीहरूलाई यस संस्थाले नगद रु 50,000 र छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। यो प्रोग्राम नेपालभरिको स्कुलहरूमा सुरु भइरहेको छ। भाइ बहिनीहरूले यसलाई च्यालेन्जको साथ मेहनत गर्नुपर्नेछ। हाम्रो स्कुलको नाम राख्नुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु। भाइ बहिनीहरू, यो हाम्रो विद्यालयका निम्ति एकदमै च्यालेन्जको विषय बनेको छ, किनभने नेपालभरि नै सञ्चालन गरिने यो तीनवटै विधाको प्रतिस्पर्धात्मक र क्षमता उत्खननको कार्यक्रम हाम्रो विद्यालयले पनि यो अवसर पाएको छ। त्यो च्यालेन्ज प्लस अवसरको पनि विषय रहेको छ। यसै प्रसङ्गमा यो च्यालेन्जलाई अवसरका रूपमा बदल्नका निम्ति सम्पूर्ण विद्यार्थीहरू आफ्नो आफ्नो ठाउँबाट तदारुकताको साथ र सक्रिय ढङ्गले सहभागिता जनाउनका निम्ति आफ्नो कक्षा शिक्षकलाई नाम टिपाएर हाम्रो प्रशासनसम्म ल्याउन सहयोग गरिदिनु होला र हरेक कक्षा शिक्षकले विद्यार्थीलाई हौसला प्रदान गर्दै हरेक विद्यार्थीको उत्तिकै सहभागिता रहनेको तरिकाले फेसिलिटेसन गरिदिनु हुनको अनुरोध गर्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
Dance, vocal र अभिनय विधामा भाग लिन इच्छुक हुने भाइ बहिनीहरू उठेर नाम टिपाउनुहोला।
राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले आयोजना गर्ने यो प्रत्येक महिना प्रत्येक विद्यालय र प्रत्येक दक्ष विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने यो कार्यक्रममा आज यो सामतेङ मेमोरियल एजुकेसनल एकाडेमीमा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रमुख अतिथिज्यू रवि गिरीज्यू र रश्मि भट्टज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब म ढिला नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आफ्नो कला प्रस्तुत गर्नको लागि म स्टेजमा बोलाउँदैछु पेमा शेर्पा।
आँखामा बुझन मनका भावना हेर न, यी मेरा आँखामा बुझन मनका भावना।
अब क्यारिकेचर गर्न आउँदै हुनुहुन्छ क्रिस्टल बस्नेत।
होइन जोइन्टे, ए जोइन्टे, होइन कता मरेछ जोइन्टे, के गरे बसेको थिएँ? तँलाई जान्न काम धन्दा छैन तेरो, खुरुक्क गएर लुगा धो मेरो। अनि घरमा को छ त काम गर्ने? आफू बुढो भइसके काम गर्न सक्दिनँ, अब तँ त छ नि घरमा लक्खा जवानो, त्यहाँ आफूभन्दा ठुलो मान्छेले मुख मुखै लडाउँछस्, तँलाई जान्न।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनलाई।
सिन्धुपाल्चोक नराम्रो थिएन, नराम्रो थिएन, बस्न मलाई भुइँचलले दिएन। कलबन्दीको छेउ, कलबन्दीको छेउ, औ बस छेउैमा मनको गाउँमा मलम लगाइदेऊ। औ बस छेउैमा मनको गाउँमा मलम लगाइदेऊ।
अन्तमा हामीले तीनवटै विधामा आफ्नो पर्फर्मेन्स देखाइसकेका छौँ। अब हामीले एउटा नृत्य देखाउने पालो आएको छ। नृत्य लिएर आउँदै हुनुहुन्छ। के तपाईँलाई थाहा छ को आउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ को आउँदै हुनुहुन्छ? भन्नुहोस् त। अचम्म मान्नु पर्दैन, उहाँ हुनुहुन्छ माया खड्का।
नाइ सर, म नाच्न सक्दिनँ। म यस्तो हालतमा कसरी नाच्न सक्छु? बरु हजुरले भन्नुहुन्छ भने म गीत गाउन सक्छु सर।
नाइ माया, तिमी नै भन्ने गर्थ्यौ नि, हामी दृष्टिविहीनहरूले बाहिरी संसार नदेखे पनि भित्री संसार त देखेकै हुन्छ नि। भगवानले तिम्रो आँखा पो खोसे त, तिम्रो मन मुटु त खोसेको छैन नि।
सरी सर, म सक्दिनँ सर।
माया, फेरि तिमीसँग आँखा खोसिनुभन्दा अगाडिको नृत्यको राम्रो अनुभव पनि त छ। म पहिला तिम्रै नृत्य देखेर प्रेरित भएको। तिमी जसरी पनि नाच्नुपर्छ, यदि नाचेनौ भने।
हुन्छ सर, म हजुरले भनेको मानिहाल्छु नि। मैले भनेको त हजुरले मान्नुभयो।
लडेको होइन आमा अघि बढेको, लडेको होइन आमा अघि बढेको, लडेको होइन आमा अघि बढेको, नाच्नलाई म माया अघि सरेको, नाच्नलाई म माया अघि सरेको।
हिँड्ने मान्छे लड्छ नि, उठी अघि बढ्छ नि, शिखरताको पाइला छुन दुःख गर्नु पर्छ नि, शिखरताको पाइला छुन दुःख गर्नु पर्छ नि।
लडेको होइन आमा अघि बढेको, लडेको होइन आमा अघि बढेको, नाच्नलाई म माया
राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले आयोजना गरेको यस कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो कला प्रस्तुत गरेर यहाँबाट गइसक्नु भएको छ। अब भने हाम्रो यस राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घका उपाध्यक्ष, नेपाल चलचित्र क्षेत्रका नायक श्री रोजन रखालज्यूलाई आएर दुई शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार, म रोजन रखाल। हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले आफ्नो अत्यन्तै राम्रो कला प्रतिभाहरू प्रस्तुति दिएर गइसक्नु भएको छ। हामीले यहाँ मात्र होइन, नेपालभरि नै यसै गरी विभिन्न ठाउँहरूमा विभिन्न कलाका धनी, विभिन्न प्रतिभाका धनी कलाकार भाइ बहिनीहरूलाई यस्तै खालको विभिन्न कार्यक्रमहरू मार्फत आफ्नो प्रतिभाहरू प्रस्तुत गर्ने मौका प्रदान गर्दै आएका छौँ। त्यस अन्तर्गत आज हामी यस स्कुलमा आइपुगेका छौँ। कला प्रतिभा उत्थान कार्यक्रमबाट उत्कृष्ट हुनुहुने भाइ बहिनीको नाम उद्घोष गरिदिनु हुन म आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री रवि गिरीज्यूलाई र रश्मि भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। हाम्रो देशमा पनि अत्यन्त राम्रो प्रतिभाहरू हुन सक्छन् र छन् पनि। अहिले नै देखिहाल्नुभयो, कसैले पनि नसिकाउँदा त यति राम्रो अभिनय गर्छन्, यति राम्रो कला प्रदर्शन गर्छन् भने यदि हामीले सिकाउने व्यवस्था गर्न सक्यौँ भने के होला भन्नुहोस् त? हो, बलिउड हलिउडको कलाकार भन्दा पनि सुपर भएर निस्किन सक्छन्। यो पक्का हो, यो सत्य हो। तर विडम्बनाको कुरा के छ भने कोही सिक्न नपाएर पछि परेका छन् भने कोही घर परिवारको सपोर्ट नपाएर पछि परेका छन्। यहाँ बच्चाले नृत्य गर्न मन पराइरहेको हुन्छ, रहर गरिरहेको हुन्छ, तर घरबाट के प्रेसर आउँछ, प्यारेन्ट्सहरूको के प्रेसर हुन्छ भने तिमी डाक्टर बन्नुपर्छ। अब ऊ गायनबाट अगाडि बढ्न खोजिरहेको हुन्छ। त्यसैले हामीले बच्चाको इच्छा बमोजिम उसलाई अगाडि बढाइदिनुपर्छ। यो कुरालाई तपाईँ हामीले बुझ्नै पर्छ। यो तपाईँहरू यहाँ उपस्थितलाई मात्र भनेको होइन, नेपाल अधिराज्यको सम्पूर्ण प्यारेन्ट्सहरूलाई यो मेरो नम्र निवेदन छ। कुनै पनि प्रतिभाको आफ्नो स्कोप छ, भविष्य छ, उसले त्यो प्रतिभाबाट आफ्नो जिन्दगी राम्रोसँग चलाउन सक्छ। यो कुरा सम्पूर्ण प्यारेन्ट्सहरूले बुझ्न जरुरी छ। तपाईँ हामीले यो बुझ्न सक्यौँ भने प्रतिभाको यहाँ एकदमै उत्थान हुन्छ। त्यसैले आउँदा पिँढीले हामीलाई दोष दिने काम हामीले गर्नु हुँदैन। त्यसकारणले आज मैले भनेको कुरालाई बडो हृदयङ्गम गरिदिनु होला। धेरै बेर बोलेँ, त्यसको लागि माफी चाहन्छु। हुन त मैले तथ्य सत्य नै तपाईँहरूसँग साटेको जस्तो लाग्छ। अब म तपाईँहरूसँग बिदा लिनु अगाडि हाम्रा नेपाली चलचित्रकी विख्यात चरित्र अभिनेत्री रश्मि भट्ट, जो यस कार्यक्रमको जज पनि छिन्, पहिला हुने विद्यार्थीको नाम भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले आयोजना गरेको यो अभियानलाई म एकदमै मनैदेखि अभिवादन गर्न चाहन्छु। यो एकदमै राम्रो काम गर्नुभएको छ। देशका विभिन्न किसिमका यस्ता सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूभन्दा यो एकदमै उत्कृष्ट लाग्यो। गला कला भन्ने कुरा जोसँग छ, उहाँहरूले जसरी आफ्नो प्रतिभा र खुबीहरूलाई यो स्टेजमा प्रस्तुत गर्नुभयो, वास्तवमा स्टेजमा चढिसके पछाडि सबैलाई लाग्छ म फर्स्ट नै हुन्छु। दौडिने मान्छेले कहिले पनि सोच्दैन म लास्ट हुन्छु। तन मन लगाएर जो पर्फर्मेन्सहरू गर्नुभयो, सबैका पर्फर्मेन्सहरू एकदमै उत्कृष्ट छन्, एकदमै मन छुने खालका छन्। र पनि एउटा जजमेन्टको काम दिएको भएको हिसाबले चाहिँ एउटालाई मात्रै छनौट गर्नुपर्ने हुन्छ। त्यो एकदमै गाह्रो काम हो, यसमा कसैले चित्त दुखाउन पाउँदैन। आजको यस कार्यक्रममा प्रथम हुनुभएको छ, तपाईहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला, माया खड्का।
सामतेङ मेमोरियल एजुकेसनल एकाडेमी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री निम्तो शेर्पाज्यूलाई आजको विजय बहिनी माया खड्कालाई पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म माया र मायाको आमालाई पुरस्कार लिइदिनु हुन र दुई चार शब्द बोलिदिनु हुन म स्टेजमा बोलाउन चाहन्छु। माया, तिमी दुई शब्द बोल्न चाहन्छौ?
सर्वप्रथम त म यस राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस संस्थाले राम्रो उद्देश्य लिएर अगाडि बढेको छ। यस संस्थालाई हामी सबै मिलेर साथ दिनुपर्छ। धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, चलचित्र क्षेत्रमा ठुलो नाम कमाउनुभएका प्रमुख अतिथिज्यू, यस विद्यालयका शिक्षक शिक्षिका तथा उपस्थित सबैजनामा मेरो नमस्कार। मेरो छोरी माया पनि सानो छँदा साह्रै राम्रो नृत्य गर्थिन्। उसलाई नृत्य गर्न साह्रै मन पर्थ्यो। उसलाई हामीले नृत्य सिकाउने ठाउँमा लाने निर्णय पनि गरेका थियौँ। उसले सिक्न जाने पनि भनेकी थिइन्। अहिले उसलाई सिक्न जाऊ भन्छु, मान्दै मान्दिनन्। के गर्नु, भगवान पनि कति निष्ठुरी हुँदा रहेछन्। मेरो छोरीको आँखा नै खोसिदियो।
नरुनु न मम्मी।
नै छोरी, आज मलाई बोल्न देऊ। आज मैले बोल्ने समय आएको छ। आज मैले बोल्नै पर्छ। म हाम्रो परिवारको बारेमा केही सिक्रेट कुरा गर्न बाध्य भएकी छु। त्यो दिनको कुरा हो, मेरो हस्बेन्ड र म सन्तान नभएर साह्रै दुखी थियौँ। यही बहानामा समाजले हामीलाई ताना हानिरहन्थ्यो।
ओ उमेश दाई, कहाँ जान लाग्नु भएको? आउनुहोस् चिया खाउँ।
यसो हस्पिटलसम्म जाउँ कि भनेर।
ए भाउजू गर्भवती हुनुभयो क्या हो?
कहाँ हुनु नि, यसपालि चाहिँ हुन्छ कि?
दम हुनु पर्यो नि दाइ, दम। ल ल दाइ जानुस्, यसपालि चाहिँ बच्चा बच्ची खेलाएको हेर्न पाइयोस् है। बुढाले 3 वर्ष भइसक्यो बिहा गरेको, अझै पनि बच्चा बच्ची भएको छैन। बुढाले 3 वर्ष भइसक्यो बिहा गरेको, अझै पनि बच्चा बच्ची भएको छैन।
एक दिन फिल्म हेरेर हामी फर्कँदै थियौँ। बागमती खोलाको पुलमुनि छोरी जन्मिएको भनेर कसैले यो बच्चीलाई फालेको रहेछ।
होला छ्या, यो त अचम्म लाग्ने कुरा। के भएको कहाँ
हामीले के को भिड हो भनेर त्यो भिड पन्छाउँदै जाँदा भर्खर जन्मिएको बच्ची रहेछ
भित्र भर्खरको बच्चा रहेछ होइन? कहाँबाट त्यो पापी रहेछ। छ्या,
र हामीले तुरुन्त हस्पिटल लगेर स्याहार सुसार गऱ्यौँ
के भएको? जिउँदै त होला नि होइन? खोलामा छ होइन?
र हामीले आफ्नो छोरी बनाएर उसलाई पाल्यौँ, हुर्कायौँ, बढायौँ
जाऊँ त अलि अगाडि गएर हेरौँ त। यस्तो गर्नुपर्छ।
र माया नाम राखिदियौँ। हामीले यो बच्ची मायालाई सरस्वती पूजाको दिन नै फेला पारेका थियौँ।
अब हामी पनि बिदा लिने तर्खरमा छौँ। तपाईहरू समक्ष म पनि दुई चार शब्द बोल्न चाहन्छु। मायाले भनेको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। यो कुरा हजुरहरूले पनि फलो गरिदिनु होला। हजुरहरूलाई पनि राम्रो, मलाई पनि राम्रो, यो समाजलाई राम्रो, यो देशलाई राम्रो, अनि यो संसारलाई राम्रो। हामीले भन्ने गर्छौँ, यो पार्टीले यसो गर्यो, यो पार्टीले यसो भन्यो, यो नेताले काम गर्यो, यो नेताले काम गरेन। बिचरा त्यो नेता गधालाई भारी पनि त ठिक्क बोकाउनु पर्छ नि। थिचेर उठ्नै नसक्ने गरी बोकाएपछि त्यो गधाले कसरी गन्तव्यमा पुर्याउन सक्छ? हो, त्यस्तै भइरहेछ हाम्रो घरमा, हाम्रो समाजमा र हाम्रो देशमा। त्यही भएर हामी आफ्नो काम आफै गरौँ त त्यो नेता गधालाई भारी कम्ती हुन्छ अनि ऊ गन्तव्यमा पुग्न सक्छ। हामीले नेताहरूलाई अनेक काम अराउँछौँ, मेरो यस्तो गर्दे, मेरो उस्तो गर्दे, मेरो मान्छे जेलबाट छुटाइदे, मेरो मान्छेलाई जागिर लगाइदे, मेरो घर अगाडिको बाटो बनाइदे, हस्पिटल बनाइदे, विदेश पठाइदे। हुँदा हुँदा अब त अति भइसक्यो। नेताहरूलाई भन्न थालिसके, केटी खोजेर हामीलाई बिहे गरिदे। के त्यो नेताले खोजेर ल्याएको केटी हामीसँग बस्छ त? बस्दैन, नेतासँग गइहाल्छ नि। खोइ त हामीले पौरख गरेको। हामीले आफ्नो काम आफै गर्नुपर्छ, आफ्नो घर आफै चलाउनुपर्छ। छिमेकीलाई घर चलाउन दियो भने के हुन्छ हालत? हामी त छिमेकीको भर परेर बिग्रेका हौँ। हाम्रो देश बिग्रेको छ, हामी बिग्रेका छौँ। नेपालीको पौरख, त्यो गोर्खालीको पौरख कहाँ गए आज सबै साथीहरू? खोइ त हामी नेपालीको, हामी गोर्खालीको त्यो जोस, त्यो जाँगर, त्यो पौरख कहाँ गयो आज? हामी सबैले नियमलाई पालना गर्नुपर्छ। यो माया नानीको सोच्ने शक्ति र विचारलाई हामी सबै मिलेर सम्मान गर्नुपर्छ। यो कुराले मलाई एकदमै छोएको छ, सायद हजुरहरूलाई पनि पक्कै छुनेछ भन्दै।
बनाउन सहयोग गरौँ। होइन सर, केही पनि भएको छैन। आज म।
कट।